मेरो बुढो चाहिँ त्यहाँ औषधि छर्दै धानमा है। धान चाहिँ बल्ल पसायो साथीहरू। यो चाहिँ अलिक ढिलो हुने धान हो कि। अर्को त्यो पोहोर साल चाहिँ हामीले प्यार लगाएको थियो, प्यार त यति बेला लगभग पाक्ने बेलामा पुगिसक्थ्यो। यो चाहिँ अर्कै धान हो, 1442 भन्ने हो, त्यही भएर यो चाहिँ अलिक ढिलो हुन्छ। यो चाहिँ फर्स्ट टाइम है बुढोलाई चखाउनु लागेको साथीहरू, बुढो छोरीलाई पनि।
म आफै खान्छु है।
यो चाहिँ भुटेको, यो सिम भन्छ, छोरीलाई खुवाउन। होइन, यो अलि धेरै बेर भुटेछ के, म बाहिर त्यो सामान उठाउनु जाने बेलामा अलि धेरै भुटेछ के, त्यही भएर। नत्र क्र्याक क्र्याक हुन्छ, भित्र त क्र्याक क्र्याक छ नि होइन, कुरुङ कुरुङ पऱ्यो। देखाउनु भने तिम्रो पनि देखाउनु। अहिले अरे। कस्तो लागेको चाहिँ खाऊ न, म त खान्छु। हँ? ल, यो ठुलो चाहिँ खाऊ। कुरु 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 भुटेको।
राम्रै भयो, तोरो त अब
भएन?
ठिकै लाग्यो।
छोरीलाई झन् मन परेन अरे, मलाई त मन पऱ्यो। अझै ठुल्ठुलोवाला पाए त हुन्छ नि।
होइन, यसले साँच्चीकै पाइदिएको, म सपनामा पनि गनाएको देखेको कि। होइन, तिमीलाई भने अरू। त्यस्तै त हुन्छ नि है, यता केही उस भयो भने अनि सपनामा पनि त्यस्तै देख्छ।
कस्तो भयो अरे?
फेरि भन न।
मानवीले चाहिँ सब राति साँच्चीकै पादेको रे। अङ्कललाई चाहिँ सपनामा गनाएको।
टोयलेट देखेको रे अझै।
कस्तो टोयलेटमा गएर कस्तो गनाउने। हेलो, नमस्ते अनि गुड मर्निङ साथीहरू। अहिले चाहिँ यहाँ मेरो कपाल बाँडिदिँदैछिन् बिन्ताले, उताबाट इन्टीलाई पर्दैछु। अनि म चाहिँ अब बाजामा जान लाग्यो ड्युटीमा। ए, क्यामेरा यहीँ पर्दो रहेछ र। ब्राइटनेस बढाऊँ भनेको अँध्यारो देखियो कि भिडियो गर्नलाई, त्यही भएर। कस्तो लाइट नपुगेर हो क्या है, किरमिर किरमिर देखेछ त। क्वालिटीको लागि चाहिँ सरी है साथीहरू, अहिलेलाई चाहिँ। दिउँसो त अलि राम्रै आउँछ। अहिले चाहिँ म यहाँ ब्ल्याक टी पनि खाँदैछु। अब चाहिँ यहाँ बिन्ताले बाँडिदिएको हेर्ने।
चेन्ज गर्नु पऱ्यो क्या। अहिले चाहिँ बिहान बिहान 7, 7:30 लगभग भइसकेको छ साथीहरू है। बुढो चाहिँ देखिहाल्नुभयो, काममा जानको लागि रेडी भएर पनि काममा गइसकेको अवस्था छ अहिले चाहिँ। अनि हामी चाहिँ चिया नास्ता सबै गरेर बसेको। अब म चाहिँ खाना बनाउनु लागेको भए पनि हुन्छ, पाकिसक्यो भन्दाखेरि पनि हुन्छ, भात बसालिसकेँ अनि लट्टेको साग ढुक्दैछु है, म देखाउँछु है। लट्टेको साग पाक्दैछ, यसमा के भन्छ अरे भात छ, पानी धेर भयो जस्तो छ, पिचिक पिचिक गर्दैछ साथीहरू है। अनि त्यसपछि यहाँमा चाहिँ अम्लेट बनाउनुको लागि मैले रेडी गरिसकेँ। यो खुर्सानी, प्याज, टमाटर, प्याज यति छ। अनि यति राखेर म चाहिँ अम्लेट बनाएर खानु पऱ्यो भनेर है। अनि हिजो बेलुकाको तरकारी पनि छ के, अनि के भन्छ अरे मैले आँपको चटनी पनि पिनिसकेको छु। अनि त्यही भएर आज चाहिँ खानामा यति, छोरीलाई चाहिँ यही अन्डाको झोल बनाइदिने हो, अन्डा फ्राई गरिदिने, अनि फेरि त्यसैको थोरै झोल बनाइदियो भने छोरीलाई पुग्छ। अन्डाको झोल एकदम मन पराउँछ नि त।
त्यही भएर मैले चाहिँ अम्लेट बनाउँछु अनि यही सागसँग खान्छु। साग, हिजोको चटनी, तरकारी पनि छ खाने भए, अनि आँपको अचार किनिसकेको छु। कति धेरै पानी छोड्यो कि। अम्लेट पनि रेडी भयो, साग पनि रेडी भयो। अब चाहिँ भात खानुपर्छ है साथीहरू। म चाहिँ खानासाना खाएर पनि छोरीलाई स्कुल पुऱ्याएर पनि आइसकेँ है। अब चाहिँ म चाहिँ लुगा भिजाएर राखेको छु, लुगा धुन छ। आज त स्कुटर पनि सफा गर्नुपर्ने छ, धेरै दिन भयो स्कुटर सफा नगरेको होइन साथीहरू। स्कुटर पनि सफा भयो। मैले आलु लिएको छु साथीहरू है। यसो चाहिँ मैले आलु चिप्स बनाइदिनु लगाएको, किनभने छोरीले चाहिँ मलाई स्कुल जाने बेलामा मलाई आलु चिप्स बनाइदिनु भन्दै थियो। अनि मैले चाहिँ तिमी स्कुल जाऊ, स्कुल गएर आउँदाखेरि घर आइपुग्दाखेरि मैले तिमीलाई आलु चिप्स बनाएर रेडी बनाएर राखिदिएको हुन्छु भनेर भनेको थिएँ साथीहरू है। त्यही भएर अब बनाइदिनै पऱ्यो, नत्र फेरि अहिले रिसाउँछ भुन्टी है। त्यही भएर म चाहिँ आलु चिप्सको लागि आलु तास्न जाँदैछु। केही अप्ठ्यारो हुँदैन कि योलाई आलु खुर्काउने हो। अनि त्यसपछि मैले चाहिँ योबाट स्लाइस गर्छु है, योबाट चाहिँ, किनभने मसँग अर्को छैन, यसबाट चाहिँ सानो सानो हुन्छ। अनि यसले कोरेर अनि धुन्छु, 2-3 पानी धुन्छु। अनि त्यसपछि टावेलमा सुकाउँछु। अनि त्यसपछि पानी सोसेपछि अनि म त्यसलाई फ्राई गरिदिन्छु। अनि त्यसमा अब नुन, अब धुलो खुर्सानी मोलिदिन्छु, बस त्यति है। एकदम इजी हुन्छ, सेम बजारमा हुन्छ नि त्यस्तै हुन्छ कि। म चाहिँ त्यही बनाउनु लागेको साथीहरू है, भनौँ है। म चाहिँ अब तपाईँहरूले आलु तासेर पनि अनि स्लाइस गरिसकेर म पानीमा डुबाउँछु, अनि त्यसपछि देखाउँछु है। मेरो आलु चाहिँ यति भयो साथीहरू, मैले चाहिँ यति बनाउनु लागेको। अब यो फेरि फ्राई गर्दाखेरि झन् थोरै हुन्छ नि त, अनि त्यही भएर यो यसले खुर्काउँदाखेरि चाहिँ मलाई सजिलो लाग्छ कि, तर पुरै आलुको चाहिँ बनाउन मिल्दैन। नसकेको आलुलाई चाहिँ मैले चाहिँ यसरी टक्राक टुक्रुक ए टक्राक टुक्रुक टुक्रा टुक्रा बनाएर राखेको छु, तरकारी खानु भइहाल्छ है। अब यसलाई म धुन्छु। चाहिँ यसरी टावेलमा सुकाउनु लगाएको छु है साथीहरू। मैले चाहिँ आलु यसरी सुकाएँ साथीहरू। यस्तै बन्दैछ, यति बनिसक्यो, यति बन्दैछ। अब योमा एक लट बाँकी छ। छोरीको आज फर्स्ट डे क्लास 1 मा छोरी कस्तो भयो?
राम्रो
राम्रो लाग्यो? कतिजना म्याम हुनुहुन्थ्यो?
एउटा।
टिचर सर नि? सर हुनुहुन्थेन? ए
सर त म्यामसँग कुरा गर्न
कुरा गर्न लाग्नुभएको थियो। ए छोरी चाहिँ आज पहिलो दिन स्कुल गएर आयो साथीहरू, क्लास 1 मा है। सबै साथीहरू आउनुभएको थियो कि तिमी मात्रै थियो? धेरै थिएन कि थोरै थियो? ए धेरै थियो कि थोरै थियो?
थोरै।
थोरैजना थियो। ए पहिला तिम्रो क्लासमा जुन जुन साथीहरू हुनुहुन्थ्यो नि त्यही त्यही साथीहरू हुनुहुन्छ? हँ? कायराहरू, नियानहरू, खुसीहरू सबै छन् हो?
सबै।
छैन?
सबै।
सबैजना छ? छैन? सिमरन नि गएन आज स्कुल है? हेर्न ल्याउ त छोरी। बुक चाहिँ कत्रो ठुलो हेर्न साथीहरू, मोटो पनि, 1 क्लासको पनि कति राम्रो रे, पढ्न गाह्रो हुन्छ।
नयाँ अनि मोटो। कति राम्रो।
छोरीलाई चाहिँ रमाइलो लागिरहेछ अरे, मलाई चाहिँ डर लागिरहेछ कसरी पढ्छ होला यत्रो बुक भनेर। अब मैले चाहिँ छोरीको बुकमा कभर राखिदिन लागेको बल्ल। किताब चाहिँ कतिवटा रहेछ? 3, 4, 5, 6वटा, 6वटा किताब रहेछ।
छ छ।
अब चाहिँ म कभर राखिदिन्छु।
यो स्टिकर पनि।
मोटु पत्लु।
मोटु पत्लु।
बुढाहरू चाहिँ स्कुलबाट आएर पनि यहाँ चिप्स खाँदैछ। कस्तो छ चिप्स?
राम्रो, मिठो।
मलाई चाहिँ रुगा लागेको छ। रुगा लाग्यो मलाई। सरी। टी सर्ट अगाडिको पछाडि, पछाडिको अगाडि भयो। अनि साथीहरू, अहिले चाहिँ साँझको 7:30 भइसकेको छ। म चाहिँ दिउँसो छोरीलाई स्कुलबाट ल्याएर खाजा खुवाउँदैसम्मको तपाईँहरूले देखि नै हाल्नुभयो है। त्यसपछि चाहिँ मलाई चाहिँ मैले भनेको थिएँ नि त मलाई रुगा लाग्यो भनेर, अन्त एकदमै गाह्रो भएको थियो। अनि त्यही भएर म चाहिँ औषधि खाएर सुतेको थिएँ। सुतेर पनि एकदम ढिलो उठेँ के। यहाँमा पङ्खाको आवाज आएर चाहिँ साथीहरू है, स्याहीँ गरेर एकदमै ढिलो उठेँ। अनि त्यसपछि मैले छिटो छिटो खानासाना पकाएर, खाना पनि मैले त आज त दाल भात अनि के भन्छ अरे आलुको अचार मात्रै बनाइदिएको छु, केही पनि बनाएको छैन अरू। पकाएर बसेको। म सुतेर उठ्दा त छोरीले होमवर्क पनि गरेर भ्याइसकेको रहेछ है साथीहरू। अनि साथीहरू, तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो? मन परेको भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ आजको र अनि हिजो होइन, हिजोभन्दा नि हिजो अस्तिको दिनको सुरुमा हेर्नुभएको क्लिप चाहिँ अस्तिको दिनको हो। त्यो क्लिप्स जोडेर के भन्छ अरे त्यो दिनको र अनि आजको जोडेर चाहिँ मैले भ्लग बनाएको छु है। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। ल त साथीहरू, यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि सी you, bye bye.